कञ्चनपुर जिल्लामा अर्को दुर्घटना भएको खण्डमा त्यसको जिम्मेवारी यो सरकार लिनुपर्छ, त्यसको ठुलो मूल्य यो सरकारले चुकाउनुपर्छ।
प्रहरीले उल्टो काम गरेको छ, प्रमाण नष्ट गरेको छ। अब अस्ति मात्र युट्युबबाट के अरे यो भर्खरै सेवानिवृत्त सेवाबाट हटाइएका एसपीले भनेको छ,
निर्मलाको हत्यारालाई सेभ गर्ने ठुला ठुला ओहदामा बसेका बाहेक निर्मलाका न्यायको लागि शुभचिन्तक ठुला ठुला पोस्टमा बसेका भद्र भलाद्यू अग्रजहरू धेरै नाच्नुभयो।
थाकिसक्यौँ। अब यो सरकारलाई के भन्ने, शरम लाग्दैन यस्ता कुराहरूमा? अब यो अन्याय भएछ, अन्याय भयो नि, साह्रै अन्याय भयो।
सौतेनी व्यवहार गरेको, हेला गरेको। यही घटना पोखरामा घट्छ, नेपाल सरकारले 5 घन्टामा समात्छ। यही घटना पूर्वमा घट्छ, यो नेपाल सरकारले एक दिनमा समात्छ।
माथिको निर्देशनमा मैले गरेको हुँ। माथि भनेको हेडक्वार्टर भनेको छ। अनि अब हेडक्वार्टर हो कि हेडक्वार्टरवालाले कारबाही गरेको छ। अब माथिको निर्देशन भन्ने बित्तिकै आखिर त्यहाँ गृहमन्त्रीको निर्देशनमा हो कि गृह सचिवको निर्देशनमा हो कि।
यो सारा पारेर रोइरहेका छन्, हरेक भइरहेका छन्। अब यस्तो अवस्थामा यो के भएको हो, यो किन नसमातिएका हुन् यिनीहरू, किन कारबाही हुन लागेका छैन?
कञ्चनपुरमा अब हुने आन्दोलन र कञ्चनपुरमा अब केही क्षति भयो भने यो नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ, ठुलो मूल्य चुकाउनुपर्छ। कञ्चनपुरका जनता अब चप्लाएर बस्न सक्दैनन्। यो सरकारले कञ्चनपुरको जिल्लाका जनता अपहेलना गरेको हो।
जति पनि प्रमाणहरू छ नष्ट गर्यो। अब नष्ट गरिसकेपछि उसले ऊ गर्नु पर्दैन त, यो के भएको हो यो?
दर्शकवृन्द, हामीले दृश्यमा देखिरहेका छौँ जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र तपाईँले देख्न सक्नुहुन्छ जो यहाँका सर्वसाधारण र यहाँका जनताका लागि भनेर खोलिएको जिल्ला प्रशासन कार्यालयमा जनताको सुरक्षा गर्नका लागि भनेर स्थापना गरिएको जिल्ला प्रशासन कार्यालयको गेटमा देख्न सक्छौँ हामीले यो चाहिँ निर्मला पन्त जो यहाँका स्थानीयवासी हत्याराका बोर्डहरू टालिएको छ। यो कुनै खुसीको नभएर हत्यारा सार्वजनिक गर भनेर दबाबमूलक गरिएको यो लज्जास्पद स्थितिहरू हामीले देखिरहेका छौँ। हामी यतापट्टि कुराकानीको लागि म अगाडि बढ्न चाहन्छु। हामीले देखिरहेका छौँ यहाँ बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
अब यो भन्न भन्न थाकिसक्यौँ हामी, है थाकिसक्यौँ। अब यो सरकारलाई के भन्ने, शरम लाग्दैन यस्ता कुराहरूमा? अब यो अन्याय भएछ, अन्याय भयो नि, साह्रै अन्याय भयो। यो सारा पारेर रोइरहेका छन्, हरेक भइरहेका छन्। अब यस्तो अवस्थामा यो के भएको हो, यो किन नसमातिएका हुन् यिनीहरू, किन कारबाही हुन लागेका छैन, के भएको हो यो? यो ठुला बडालाई चैन र गरिबलाई ऐन भने जस्तै भयो नि यो त। यो त यस्तो पो भयो त। अब त ठुला बडाले जेसुकै गरे पनि हुने यो देशमा, अनि गरिबले के गर्ने, गरिबहरूले के गर्ने, कहाँ जाने? अब यो सरकारले यस्तो हेलचक्राइ गर्छ। अब जम्मै त्यो यो सबै जति पनि प्रमाणहरू छ नष्ट गर्यो। अब नष्ट गरिसकेपछि उसले ऊ गर्नु पर्दैन त, यो के भएको हो यो? अन्याय भयो यो। न्याय दिने मान्छे खोज्नु पर्यो हामीले, अब कसलाई खोज्ने? यस्तो भएछ। यो बिचरा रोएका छन्। त्यो त मैले अर्को महिना
हुन्छ, हामीलाई चाँडोभन्दा चाँडो होइन न्याय चाहियो, हत्यारा सार्वजनिक होस्, कारबाही होस्, यही भन्न चाहन्छौँ।
त्यही छ भा।
हुन्छ, हस्। हामीसँग कुराकानी गर्नको लागि स्थानीय बुद्धिजीवी पनि हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, शुभ नाम?
मेरो नाम लालमणि पाण्डे।
हजुर, के कारणले आजसम्म हत्यारा पत्ता लागेको छैन? यहाँ तपाईँहरूले आज चाहिँ घटनास्थलमा बसेर दिनानुदिन अध्ययन अनुसन्धान अनि देखिराख्नु भएको छ दृश्यहरू, के लाग्छ तपाईँहरूलाई?
सरकारको लापरवाही, सरकारको नौटङ्की हो, सरकारलाई थाहा छ। अब हामीलाई त टेक्निकली के भन्न मिल्दैन, अधिकार पनि छैन।
हजुर हजुर
जोसँग अधिकार छ उनीहरूले चाहिँ मतलब के लुकाइराखेका छन्। प्रहरीले उल्टो काम गरेको छ, प्रमाण नष्ट गरेको छ।
हजुर
अब अस्ति मात्र युट्युबबाट के अरे यो भर्खरै सेवानिवृत्त सेवाबाट हटाइएका एसपीले भनेको छ, मैले सुनेको थिएँ, माथिको निर्देशनमा मैले गरेको हुँ। माथि भनेको हेडक्वार्टर भनेको छ। अनि अब हेडक्वार्टर हो कि हेडक्वार्टरवालाले कारबाही गरेको छ। अब माथिको निर्देशन भन्ने बित्तिकै आखिर त्यहाँ गृहमन्त्रीको निर्देशनमा हो कि गृह सचिवको निर्देशनमा हो कि वा आइजिपीको निर्देशनमा हो कि हेडक्वार्टरको निर्देशनमा हो कि त्यो त उहाँलाई थाहा होला। मैले माथिको निर्देशनमा गरेँ भनेर भनेको छु।
हजुर
आखिर माथि भनेको को त? माथि नै त्यो गराउनुको लागि हो भने कहाँबाट पत्ता लाग्ने? यसै यो सरकारको लापरवाही हो। प्रधानमन्त्री जथाभावी बोल्ने, है। हामीले सुनिरहेको छौँ प्रधानमन्त्रीको बोल्या पनि। अनि निर्मलाको लास लगेर मेयरको घरमा राख्यो भन्ने कुराहरू प्रधानमन्त्रीबाट आएको छ। आखिर उहाँलाई त्यो खबर कसले दियो? उहाँले आफै देख्यो कि प्रधानमन्त्रीले उनका च्यानलहरू प्रहरीको माध्यमबाट गयो कि वा कुनै नेताका माध्यमबाट गयो कि? हुँदै नभएको कुरा अब चाहिँ हामी मेयरको घरको नजिकमा छौँ, हामीले त्यो देखेनौँ। तर उनले चाहिँ मतलब के अरे बोलेका छन् प्रधानमन्त्रीले चाहिँ निर्मलाको लास मेयरको घरमा लगेर राख्यो भनेर। झुट्टो कुरा प्रधानमन्त्रीले बोल्ने, अनि गृहमन्त्रीले झुट्टा कुराहरू बोल्ने, संसदमा बोलेका छन् दुईजनाको नाम दिएर सार्वजनिक भइसक्यो समात्यो भनेर। आखिर हुँदै नभएका कुराहरू झुटो कुरा प्रधानमन्त्रीले बोल्ने, झुटो कुरा गृहमन्त्रीले बोल्ने। देश चलाउने त सरकारले हो नि त, सरकारको चिफ भन्ने प्रधानमन्त्री होइन। प्रधानमन्त्रीले जे पाए त्यो बोल्न पाउँछ, जनताले छानेर पठाएको हो नि त। उनलाई मनमा आएको कुराहरू बोलिदियो भनेर पठाएको त होइन। गृहमन्त्रीलाई पनि जनताबाट निर्वाचित भएर पठाएको हो। तर गृहमन्त्रीको कमजोरी, प्रधानमन्त्रीको कमजोरी, समग्रमा भन्दा सरकारको कमजोरी हो। यो जो सम्पूर्ण घटनाक्रमको जिम्मेवार सरकार छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
न्याय खोजेको कुनै हामी राजनीतिक कर्मी पनि होइन। यो सरकार ढलाउनको लागि, यो सरकार ढल्छ या ढल्दैन गर्नको लागि हामी लागेको, हामी अन्यायको विरोधमा र न्यायको खोजीमा हामी यसरी शान्तिपूर्ण आन्दोलन गरेको। यो सरकारसँग भोलि हाम्रा आफन्तहरू छन्, कसैलाई मन्त्री बनाउला, कसैलाई राजदूत बनाउला, कसैलाई चाहिँ नि यो के अरे भन्छ नि विभिन्न उसमा चाहिँ नि पदहरू दिएर बाँडफाँड गर्ला भन्ने केही स्वार्थ छैन। हामी एक छाक मजदुर गरेर कमाएर खाने व्यक्ति हो हामी। यो हामी केही पनि बुझ्दैनौँ। हामीलाई न्याय चाहियो, हामी न्यायका भिख मागिरहेका छौँ। यो सरकारले अब यो नौटङ्की नाटक बन्द गरेर तुरुन्त निर्मलाको हत्यारालाई सार्वजनिक गर्नुहोस्। यदि सार्वजनिक गर्नु भएन भने कञ्चनपुरमा अब हुने आन्दोलन र कञ्चनपुरमा अब केही क्षति भयो भने यो नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ, ठुलो मूल्य चुकाउनुपर्छ। कञ्चनपुरका जनता अब चप्लाएर बस्न सक्दैनन्। यो सरकारले कञ्चनपुरको जिल्लाका जनता अपहेलना गरेको हो, सौतेनी व्यवहार गरेको हो, हेला गरेको हो। यही घटना पोखरामा घट्छ, नेपाल सरकारले 5 घन्टामा समात्छ। यही घटना पूर्वमा घट्छ, यो नेपाल सरकारले एक दिनमा समात्छ। त्यही घटना, त्यही 13 वर्षकी बालिका बलात्कारपछि हत्या हुन्छ। आज 115 दिन हुँदा पनि यो सरकारले हत्यारालाई सार्वजनिक नल्याएको हुँदा कञ्चनपुरको जिल्लाका जनतालाई अपमान गरेको होइन, अपहेलना गरेको होइन। छ भने नैतिकताको आधारमा यी सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्री राजीनामा दिनुपर्छ। अब दुःख नदिनुहोस्। लखनऊको एक भुलभुलैया भन्ने ठाउँ छ, हेर्नुहोस् है। लखनऊमा बजारमा बाँदर र भालुलाई ट्रेनिङ गराएर एउटा मदारीले डम्बर बजाउँछ। त्यो बाँदर नौटङ्की सर्कस देखाउँछ, त्यहाँ सबै जनताहरू झुम्मिन्छन् है। र त्यो डम्बर बजाउँछ मर्दारीले, त्यहाँ बाँदर र भालु धेरै नाच्छ। त्यसै तपाईँ पत्रकार पनि धेरै नाच्नुभयो, हामी अधिकारकर्मी पनि धेरै नाच्यौँ, न्यायप्रेमी जनताहरू पनि धेरै नाच्नुभयो। र निर्मलाको हत्यारालाई सेभ गर्ने ठुला ठुला ओहदामा बसेका बाहेक निर्मलाका न्यायको लागि शुभचिन्तक ठुला ठुला पोस्टमा बसेका भद्र भलाद्यू अग्रजहरू पनि धेरै नाच्नुभयो त्यो मादलको तालमा। अब ननाच्नुहोस्, अब ननचाउनुहोस्। कञ्चनपुरका जनताले न्याय मागेका हुन्, न्याय दिनुहोस्। हामीलाई न्याय चाहिएको छ, अरू हामी केही पनि माग्दैनौँ। भोलि कञ्चनपुर जिल्लामा अर्को दुर्घटना भएको खण्डमा त्यसको जिम्मेवारी यो सरकार लिनुपर्छ, त्यसको ठुलो मूल्य यो सरकारले चुकाउनुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।